अत्यन्त उदाहरणीय छन्, जसले राजधानीमा बसेर मात्रै होइन, दूर दराजमा बसेर, मोफसलमा बसेर पनि समाज सेवाका निम्ति कर्मठ भई अगाडि बढी सफलताको शिखरमा पुग्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हामीले उहाँबाट पाउने गर्दछौँ। असाध्यै आदरणीय हुनुहुन्छ। सामाजिक क्षेत्रमा लोभलाग्दो जीवनशैली उहाँको हामीले देख्न सक्छौँ। असाध्यै आदरणीय भगवानको पार्षद हुनुहुन्छ, भगवानका परम भक्त, परम उपासक, असाध्यै मिठो स्वरमा भजन गाउने, सामाजिक क्षेत्रमा उत्तिकै रूपमा रमाउने र दिन दुखीहरूलाई देख्दा आफूले अत्यन्तै दुःख महसुस गरी उनीहरूको सेवा गर्न पाउँदा खुसी र प्रफुल्लित बन्न रुचाउने आदरणीय व्यक्तित्व, मेरो अनन्य व्यक्तित्व हेमलाल भण्डारीज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
हे आमा म त यो पुकार दिलको हातै र जोडी गरे, तिम्रै सन्तति हुँ परिचरणमा सर्वस्व आफ्नो धरे। त्यागेर सबै घमण्ड मनका खोज्दै सहारा अति, झुक्दै त्यो पदमा परे चरणमा भागुन् सबै दुर्मति। झुक्दै त्यो पदमा परे शरणमा भागुन् सबै दुर्मति।
एउटा गुरुले धर्म बचाउँछु, यो देशलाई समृद्ध बनाउँछु, धर्मकै नाममा अगाडि बढाउँछु, अनाथ बालबालिकालाई पढाउँछु लेखाउँछु भन्नुभएको छ भने उहाँलाई साथ दिन जरुरी छ। हाम्रो माझमा हामीले देखेका छौँ हरेकको मन मुटुमा बस्न सफल धुर्मुस सीताराम कटेल धुर्मुसजी पनि आइसक्नु भएको छ। एकचोटि हात माथि गरेर एउटा राष्ट्रको गहनालाई जोरदार ताली बजाएर स्वागत गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। अत्यन्तै प्रिय कलाकार जसले हरेक मानिसहरूलाई हँसाउने नचाउने यस्ता कार्यक्रमहरू अगाडि बढाउने गर्नुभएको छ, उहाँको आगमन भएको छ।
हरे कसले गरला यस्तो कोटिहोम, कसले गरला काम, कसले गरला यस्तो कोटिहोम, कसले गरला काम, इतिहासमा लेखिनेछ विजय गुरुको नाम। हरे हरि इतिहासमा लेखिनेछ विजय गुरुको नाम।
ताली एकचोटि सबैले ताली बजाउनुहोस् न गुरुको नाममा है। आहा,
धन्य हो विजय कृष्ण मूर्ति कोटिहोम लगाउने, धन्य हो विजय कृष्ण मूर्ति कोटिहोम लगाउने, गण्डकी प्रदेश पर्यटन वर्ष सबैले मनाउने। हरि हरि गण्डकी प्रदेश पर्यटन वर्ष सबैले मनाउने। कसले गरला यस्तो कोटिहोम, कसले गरला काम आमा, कसले गरला यस्तो कोटिहोम, कसले गरला काम, इतिहासमा लेखिनेछ विजय गुरुको नाम। आमा इतिहासमा लेखिनेछ विजय गुरुको नाम।
एकचोटि सबैले हात माथि गरौँ न। आहा, पोखरेलीवासीको त मायै अपार हुन्छ के।
सबै।
समेट्न सक्ने हाँस्ने अनि छ फुर्ती, सबैलाई समेट्न सक्ने अनि छ फुर्ती। कसले राखे होला नाम विजय कृष्ण मूर्ति, हरि हरि कसले राखे होला नाम विजय कृष्ण मूर्ति। कोटी होम सफल पारौँ गण्डकी प्रदेश आई, कोटी होम सफल पारौँ गण्डकी प्रदेश आई। सबैले साथ दिनुपर्छ सङ्कल्पकर्तालाई, ए आमा सबैले साथ दिनुपर्छ सङ्कल्पकर्तालाई। कसले दियो कसले गर्ला यस्तो कोटी होम, कसले गर्ला काम, कसले गर्ला यस्तो कोटी होम, कसले गर्ला काम। इतिहासमा लेखिनेछ विजय गुरुको नाम, हरि हरि इतिहासमा लेखिनेछ विजय गुरुको नाम। यस्ता व्यक्तित्वहरूलाई यदि हामीले साथ दिएनौँ भने भोलिका दिनमा हामी पछुताउनु पर्नेछ। साथ दिउँ। यो भवसागर कसैले गर्न सक्दैन। पोखरेलीवासी अझै आएको देखेको छैन, भोलिका दिनबाट सबैजना आउनुहुनेछ। 33 कोटी देवी र देवता सीता र रामको, 33 कोटी देवी र देवता सीता र रामको, सदैमा आशिष लागोस् हजुरलाई नेपाल आमाको। हरि हरि सदैमा आशिष लागोस् हजुरलाई नेपाल आमाको। शुभकामना शुभकामना दिदी र बहिनीलाई, शुभकामना शुभकामना दिदी र बहिनीलाई। कोटी होमलाई सफल बनाऊ गण्डकी प्रदेश आई, हरि हरि कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आए। ए कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आए। ए कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आई, हरि हरि कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आई, हरि हरि कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आई, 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 हरि कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आए। हरे बोली सिया रामचन्द्र भगवानको। यति जयले त मेरो भगवान पाप काटिँदैन, पाप कटाउनै छ भने दुईटा हात माथि गरेर जय जयकार गर्नुपर्दछ। बोलिए कृष्णमा विजय कृष्णमूर्ति महाराजको। बल्ल अलिअलि पाप यही सेती नदीतिर गएको छ, पुरै पाप कटाउन छ भने अझै एकचोटि जोरदार जय जयकार गर्न पर्यो गण्डकी कोटिहोमको। यसरी जय आयो भने आदि पाप त सर्लक्कै गए, त्यही भएर जय जयकार गर्न नबिर्सिनु होला। हरे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको।
अब उठेर नाचौ है।
सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। विजय कृष्णमूर्ति महाराजज्यूलाई पनि एकचोटि तल लिएर आउनै पर्छ। हरिवाला ए सेवा गर्नु ए सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। ए सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। ए सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। ल है सबै आमा हात।
माथि गरेर आमा। आहा, यो हो नि त गण्डकी प्रदेशको माया। हरिबाला गुरु बीचमा आएर नाचिदिनु पर्यो। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। हे राधिकाजी नाच्नु भयो, धुर्मुसो पनि नाचे। राधिकाजी नाच्नु भयो, धुर्मुसो पनि नाचे। पोखराका भक्तजनले नाच्दै कमर भाँचे। श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री राम। आमा फेरि हातमाथि। आहा, ल हेर्नुहोस् यो रमाइलो। हरिमाल। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको,
भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री राम, हरि भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको।
हे सेवा भोलि रामचन्द्र भगवानको। मेरा बा पुरै पोखरा घुमे जस्तो लाग्यो अहिले त। धुर्मुसी राम्रो छ है, सर्पको करामत। जय होस्। यस्तो कामलाई तपाईँ हामीले अझै प्रचार गरेर साथ दिन जरुरी छ। आज यसरी आएका छौँ, भोलिका दिनमा फेरि पनि आउनेछौँ र केही समयपछि तपाईँहरूलाई फेरि नचाउनेछौँ, होइन? अहिलेलाई भने यति नै गर्छु, केही समयपछि फेरि नचाउने र भोलि विशेष गरेर भोलि यो पण्डाल कहीँ खाली नरहोस्। आज आउने आमा बुवाहरूले कतिजना ल्याउन सकिन्छ लिएर आउनु होला भन्दै यो बाणीलाई गुरुको अनुमति अनुसार यहीँ विश्राम गर्न चाहन्छु। राधे राधे।
राधे राधे।
आधे आधे होइन कि आमा, राधे राधे। अलि सुन्नेन, फेरि भन्नु त राधे राधे। पोखरेलीवासीको जय होस्।
दिनु जोरदारसँग ताली। हेमलाल भण्डारी साँच्चीकै विलक्षण प्रतिभाका खानी, विशेष सम्मान छ हेमलाल भण्डारीका लागि। हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दछौँ। बहुत सुन्दर भावका साथमा मिठो भजन र सुन्दर उद्बोधनहरूका साथमा हामी सबैलाई छमछम्दी नृत्य गराइदिनु भएको छ। धेरै धेरै आभार छ। र श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञको मायाको चिनो सम्मान स्वरूप यो कदरपत्र प्रदान गर्दैछ। कृपया कदरपत्र ग्रहण गरिदिने कारण हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान स्वरूप एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। धेरै धेरै सम्मान, एउटा अर्को मायाको चिनो।
हामी प्रदान गर्दैछौँ आदरणीय यमलाल भण्डारीज्यू, जसको सामाजिक तथा धार्मिक क्षेत्रको यात्रा अत्यन्तै सुन्दर र अभूतपूर्व रहेको छ। धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। यो मायाको चिनो र कदरपत्र ग्रहण गर्दै हुनुहुन्छ र अझै यहाँका आगामी यात्राहरू सुखद र फलदायी बन्दै जाओस्, सफलताको शिखर त यहाँको पाइला अगाडि बढ्दै जाओस्, भगवानसँग खुब प्रार्थना गर्न चाहन्छु। रिलहरू हेर्दाखेरि लाग्थ्यो उहाँको नजिकमा हुने त सपना कहिले पनि देखेन हामीले, र उहाँ कस्तो हुनुहुन्छ होला, प्रत्यक्ष आँखा अगाडि देख्न पाए कस्तो हुन्थ्यो होला भन्ने अनुभूत भइरहन्थ्यो। कर्मको फलस्वरूप आज उहाँ सँगसँगै एउटा कैयौँ मञ्चहरूमा सँगै हुन पाएका छौँ। आज यो विशाल धार्मिक मञ्चमा पनि उहाँको उपस्थितिले हामीलाई गर्व महसुस बनाएको छ। असाध्यै ठुलो सामाजिक अभियन्ता, असाध्यै आदरणीय धार्मिक व्यक्तित्व र साँच्चीकै भन्यो भने ठुला टेलिसिरियलहरूदेखि लिएर हामीले फिल्मका पर्दाहरूमा उहाँलाई कैयौँ पटक देखेका छौँ। भर्खरै मात्र यहाँहरूले हामीले सबले हलमा गएर हेरेको फिल्म जसले 51 दिनभन्दा धेरै दिन मनाइसकेको छ, जुन फिल्म लाज शरणम, उक्त फिल्ममा उहाँको क्यारेक्टर वाउ छ। साँच्चीकै भन्ने भने अत्यन्तै अभूतपूर्व विलक्षण प्रतिभाको खानी र चाणक्य नीतिले बनाएको एउटा यो विलक्षण प्रतिभा, यो शब्द उच्चारण यहाँकै लागि नै साँच्चीकै बनाएको जस्तो मलाई लाग्छ। हरेक कुरामा पोख्त उत्तिकै आदरणीय व्यक्तित्व कमलो हृदयको खानी, जसले साँच्चीकै भन्ने हो भने ती बाढी पहिरोले पिल्सिएका ठाउँमा गएर आफूले ती बाढी पहिरोबाट कैयौँ कैयौँ बाढी पीडितहरूलाई बचाउनु भयो, जसले भूकम्पबाट पीडित भएकाहरूका लागि भूकम्पले तहस नहस पारेर घर न घाटका बनाएकाहरूका लागि एउटा घर बनाउने सपना देखाएर घर प्रदान गरिदिनु भयो र उनीहरूलाई छानो दिनुभयो। साँच्चीकै यो कलियुगमा कोही भगवान हो भने धुर्मुसजी छानो र मानो दिने भगवान हो, त्यो भगवान तपाईँ हो। तपाईँलाई जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय धुर्मुसजीलाई विशेष सम्मान छ, म विशेष आभार व्यक्त गर्न चाहन्छु आदरणीय धुर्मुसजीलाई। मैले अघि नै पनि भने, साँच्चीकै भन्ने हो भने तपाईँले कैयौँ दुखीहरूलाई दुखीको घरमा मानो दिनुभएको छ, कैयौँ गरिबको घरमा छानो दिनुभएको छ। यहाँको अझै धार्मिक तथा सामाजिक क्षेत्रको यात्रा अगाडि बढ्दै जाओस्, यस कोटी होमको ताप र प्रभावले यहाँको आगामी यात्रा अझै सफल हुँदै जाओस्, भगवानसँग खुब प्रार्थना छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला आदरणीय व्यक्तित्व सीताराम कटेल धुर्मुसजीलाई।